बोलन्या थलीले काठमाडौँको माइतीघर मण्डलामा शुक्रबार र शनिबार लालटिन आन्दोलन गरेको छ। अछामका 4000 बढी घरपरिवार अझै पनि बिजुली बिनै अन्धकारमा बस्न बाध्य भएपछि दिउँसो नै लालटिन बालेर प्रदर्शन गरिएको हो। आन्दोलनका संयोजक यादव जोशीका अनुसार तुर्माखात गाउँपालिकाको भुलु र रहप, ढकारी गाउँपालिकाको बताला, कमलबजार नगरपालिकाको कवाल्लेक, जामा र फल्टाने क्षेत्रमा बसोबास गर्ने 4000 बढी परिवार अझै विद्युतको पहुँचमा छैनन्। नेपाल विद्युत प्राधिकरणले निरन्तर नाफा कमाइरहेको छ, उनले भने, तर विडम्बना अछाम अँध्यारोमै छ। डडेलधुराको कन्यापधुरा 2 निवासी जोशी पश्चिम सेती जलविद्युत आयोजना निर्माण सङ्घर्ष समिति प्रमुख समेत हुन्। पश्चिम सेती अभियान, डोको अभियान, प्रधानमन्त्रीलाई 1 लाख पत्र अभियान, बैलगाडा अभियान र जातीय विभेद विरुद्ध अभियान जोशी आफ्नो नेतृत्वमा सञ्चालन गरिसकेका छन्। प्रदर्शनमा सहभागीहरूले लालटिन बालेर सरकार र नेपाल विद्युत प्राधिकरणको ध्यानाकर्षण गराउने प्रयास गरेका थिए। उनीहरूले अन्धकारमा बस्दैनौँ, प्रकाश हाम्रो अधिकार हो भने जस्ता नारा लगाउँदै अछामका टाढाका गाउँमा विद्युत पुर्याउन सरकारसँग माग गरेका छन्। बोलन्या थलीका संयोजक जोशी भन्छन्, ती क्षेत्रका बासिन्दाहरू वर्षौंदेखिको पर्खाइपछि पनि विद्युतबाट वञ्चित छन्, जसका कारण शिक्षा, स्वास्थ्य, व्यवसाय लगायतका दैनिक जीवनका हरेक पक्ष प्रभावित हुँदै आएका छन्।